नमस्ते साथीहरू, म आज यहाँहरूलाई गुन्द्रुक कसरी बनाइन्छ र गुन्द्रुक स्वादिलो गुन्द्रुक, अमिलो गुन्द्रुक धेरैलाई मनपर्छ र गुन्द्रुक बनाउन धेरैलाई चाहिँ आउँदैन र यो अलिकति मेहनत पनि चाहिन्छ। सर्वप्रथम मुलाहरूलाई हामीले मुलाको गुन्द्रुक अत्यन्त राम्रो मानिन्छ र मुला चाहिँ 45-50 दिन भइसकेपछि यसलाई धोएर यसको डाँठबाट पनि बनाउन सकिन्छ र यसको चाहिँ तल जराबाट पनि बनाउन सकिन्छ। जराको र हल्का डाँठ मिसिएको गुन्द्रुक अझ राम्रो हुन्छ। हामीले यसलाई चाहिँ धोएर मुलालाई चाहिँ हल्का चाना बनाएर चाहिँ 2-3 दिन घाममा सुकाइसकेपछि यो ओइलायो। ओइलाइसकेपछि हामीले यसलाई चाहिँ अब यसरी थिच्छौँ। थिचिसके नरम हुन्छ। नरम भइसकेपछि अब यसलाई हामीले एउटा प्लास्टिकको भाँडोमा मजाले खाँजेर राख्छौँ। राख्दाखेरि यसमा भएको पानी, हरियो पानी हामीले जति सकिन्छ ड्राई गर्छौँ। त्यसपछि हामीले चाहिँ एयर टाइट हुने गरी चाहिँ राखेर गुन्द्रुक लगभग लगभग 20देखि 25 दिनसम्म चाहिँ चापेर राख्छौँ र चापेर राखिसकेपछि यो हावा नघुस्ने गरी चाहिँ त्यसरी चाहिँ माथिबाट ढुङ्गाले ढक्कन लगाएर चाहिँ ढुङ्गा माथि राखिदिन्छौँ। राखिसकेपछि यसमा भएको पानी नित्रिन्छ र त्यसपछि यो अमिलिने प्रक्रिया हुन्छ र यसरी चाहिँ तयार भइसकेपछि यसलाई हामीले पुनः यसलाई निकाल्छौँ। बाहिर निकालेर चाहिँ घाममा सुकाउँछौँ र 2-3 घाम सुकाएपछि यो अमिलो मिलो अचार हुन्छ र यसलाई एकदम सुक्खा हुन दिएर अनि डिब्बाबन्दी गरेर हावा नघुस्ने गरी चाहिँ 6 महिनादेखि 1 वर्षसम्म हामीले आरामले खान सक्छौँ। र यसरी भर्खरै निकालेको अमिलोलाई फेरि यहाँले अचारको रूपमा पनि प्रयोग गर्न सकिन्छ। गुन्द्रुक धेरैलाई मनपर्छ होला। गुन्द्रुक मनपर्ने साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भिडियोलाई र कृषि प्रविधि नामको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। हामीले यसरी सिन्कीलाई खाँदिसकेपछि अब यसरी चाहिँ हामीले थिचथाच बनायौँ। अब यसलाई चाहिँ हामी जति सकिन्छ यस्तो प्लास्टिकको भाँडोमा यो बेलनको सहायताले यसलाई चाहिँ यसको पानी भएको पानी ड्रेन आउट गर्छौँ र त्यसपछि आएर चाहिँ यसलाई हामीले 3 हप्तासम्म हावा पस्न नदिने गरी चाहिँ यसलाई चाहिँ हामीले घोप्टो बनाएर राख्छौँ। त्यसपछि हामी 3 हप्तापछि यसलाई सिन्की तयार हुन्छ र हामी निकाल्छौँ। अब यसरी हामी थिच्छौँ, हेर्नुहोस् है। अब यहाँहरूले पनि यस्तै गर्नुहुन्छ होला। अब यसरी हामी खाँदै जान्छौँ र यसलाई चाहिँ हरियो पानी आउने गरी हामी चाहिँ हरियो पानी निकाल्छौँ। जति सकिन्छ यसको पानी हामीले निकाल्यो भने यो गुन्द्रुक चाहिँ राम्रो बन्छ। र त्यसपछि हामी चाहिँ 3 हप्तापछि यसलाई बाहिर निकाल्छौँ र त्यसपछि अमिलिएको हुन्छ। अमिलोलाई हामीले चाहिँ यसरी हामी सुकाउँछौँ र 4-5 घाम सुकाइसकेपछि यस्तो खालको चाहिँ सिन्की तयार हुन्छ साथीहरू। अब यो मुलालाई हामी खाँद्न गइरहेका छौँ। जति सकिन्छ यसलाई चाहिँ हामी साँघुरो भाँडामा खान्छौँ र हेर्नुहोस् पानी यस्तो खालको पानी निस्किन्छ। यो पानी चाहिँ हरियो पानी हामीले चाहिँ जति सकिन्छ ड्रेन गर्नुपर्छ र यसलाई हामीले यस्तो खालको चाहिँ वस्तुले खाँजेर यो पानी बाहिर निकाल्यौँ भने पक्कै पनि हाम्रो गुन्द्रुक राम्रो हुन्छ। धेरैजना साथीहरूले चाहिँ गुन्द्रुक बनाउन खोज्नुहुन्छ तर चाहिँ गुन्द्रुकको रेसिपी चाहिँ धेरैलाई थाहा छैन। त्यस कारणले चाहिँ म आज यहाँहरूलाई यो एक एक गरेर चाहिँ यहाँहरूलाई गुन्द्रुक खाँच्ने र यहाँको पानी निकाल्ने र राम्रो खालको गुन्द्रुक कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। यो गुन्द्रुकको लागि चाहिँ जरा लगभग 60% जति जरा मुलाको जरा र करिब करिब 30देखि 40% चाहिँ यसको माथिको पात हुँदा चाहिँ राम्रो मानिन्छ। र यसलाई हामीले जति सकिन्छ खाँजेर यसको चाहिँ यसलाई कम्प्याक्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि आएर चाहिँ यसलाई चाहिँ 3 हप्तासम्म हामीले ढक्कन बन्द गरेर चाहिँ बाहिरको हावा जान नदिने गरी चाहिँ चापेर राख्छौँ। त्यसपछि फेरि यसलाई चाहिँ 3 हप्तापछि बाहिर यो खोलेर ढक्कन खोलेर यो अमिलो बास्ना आउन थाल्छ र थोरै यो यसको पिँधतिर चाहिँ यसले ठाउँ छोड्न थाल्छ। अनि छोइसकेपछि यो गुन्द्रुक तयार भयो भन्ने सङ्केत थाहा हुन्छ साथीहरू। त्यही कुरा चाहिँ आज हामीले यहाँनिर चाहिँ स्टेप बाई स्टेप मुला उखल्ने, त्यसलाई चाहिँ सफाइ गर्ने र चाना काट्ने र साथसाथै सुकाएको चानालाई चाहिँ थिच्ने र यो भाँडोमा चाहिँ मजाले कम्प्याक्ट गर्ने सम्पूर्ण स्टेपहरू चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। र।
यहाँहरूले कृषि प्रविधि नामको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला साथीहरू। यति भन्दै म अब गुन्द्रुकको अगाडिको प्रोसेस अगाडि बढाउन चाहन्छु। धन्यवाद।